कुनै गृहमन्त्रीलाई पचापच गाली गरेको छ, त्यो भिडियो चाहिँ सेयर गरेका छन्। रमेश लेखक समर्थक ग्रुप भनेर आइरहेको छ, रमेश लेखक सचिवालयबाट आइरहेको छ। कस्ता फुस्टा गोबर खानेहरू सचिवालयमा बसिया हुन्। काङ्ग्रेसले मुक्ति सेना बनाएर त्यति बेलैबाट दलितहरूलाई लुट्न र चुस्न सुरु गरे हो के। त्यति बेलाको गृहमन्त्री रामबहादुर बादलसँग पनि परिसकेको थियो। रबड नामाका मान्छेहरूसँग यो गृहमन्त्रीसँग मेरो त्यति मिलिरहेको छैन। फेरि आजको मितिमा दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ, दलितलाई हत्या गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ। यो जातीय अपराध, यो बलात्कारभन्दा ठुलो मुद्दा हो रमेश लेखकलाई लागेको मुद्दा। हिटलरभन्दा पापी केपी ओली, हिटलरभन्दा अपराधी कोही हो भने त्यो रमेश लेखक हो। कारण प्रस्ट्याउनुहोस् भनेर तपाईँले भन्नुभयो भने हिटलरले लाखौँ करोडौँ मान्छेहरू मारे, च्वाट्टै काटे, उसलाई शान्त भयो। तर हजारौँ मान्छेलाई दलित बनाएर तिनलाई पानी पनि छुन नदिएर, चुलो पनि छुन नदिएर त्यो समाजको नेतृत्व गरेर बसेका यी मान्छेहरू चाहिँ यो समाजको गृहमन्त्री हुन् भने अनि यिनीहरू तीभन्दा अझै बढी पापको भागीदार चाहिँ यिनीहरू हुनुपर्छ। ए आरजु देउबा समर्थक ग्रुपबाट आइरहेछ, नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो ग्रुपबाट चाहिँ मेरो फोटो चाहिँ सेयर भइरहेछ भन्दा यी सामन्तीहरू चाहिँ यस्तो लाजा मर्नु मुद्दामा पनि हाँसी हाँसी कसरी सेयर गर्न सकिया होलान्। फेरि रमेश लेखकले खगेन्द्र सुनारलाई समाए कति दिन, तर खगेन्द्र सुनारहरूले रमेश लेखकलाई समायो भने कति दिन नि। फेरि दलितले काङ्ग्रेसलाई समायो भने के हुन्छ, काङ्ग्रेसले दलितलाई समायो भने के हुन्छ? ल समाउँ न त बजारमा समाउँ, के समाउने? कठालो समाउने, हातमा समाउने, खुट्टामा समाउने। हिजोसम्म दलितहरू खुट्टा समाएर लागेको थियो, अब कठालो समाउँछन् दलितहरू। किन? समाजवादको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। लोकतन्त्रको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। सबैभन्दा पुरानो रूपमा चाहिँ दलितहरूलाई कसले शोषण गरेर कसले दमन गरेर बसेको छ भने त्यो काङ्ग्रेसले गरेको छ। सबैभन्दा बढी दलितको ऋण तिर्न गुण तिर्न कोही बाँकी छ भने त्यो काङ्ग्रेस हो पनि। मेरो पनि त रहर थियो, मेरो पनि सपना थियो, तर सपना ध्वस्त पारेर आगो लागेर आज यो हिँड्नुपर्ने बाध्यता यो राज्यले निर्माण गरेका होइन। हामीसँग समय पढेका साथीहरू अहिले सब सहायक सिडिओहरू छन्, सबै इन्सपेक्टर छन्, तर के कारणले म अछुत भयो यो समाजमा? तर आज म मेरो योग्यता देखाउन पाइनँ, म मेरो विज्ञता देखाउन पाइनँ। रेडियो टेलिभिजनको एउटा पत्रकार बन्छु भनेर आएको मान्छे, क्यामेरा खिच्न आएको मान्छे आज पाखुरा खिच्नुपर्ने परिस्थिति यो समाजले ल्याएको होइन। मैले जे गरेँ आफ्नै हातखुट्टा निल लगाएर बाँधेँ। म नागरिकता तैँले दिएको नागरिकता लिन्न भने म नागरिकता आगो लाउन पनि सक्थेँ। कुनै दिन संविधान च्यात्या देख्नु भएको छ तपाईँले? कुनै दिन देशको झन्डा जलाएको देख्नु भएको छ तपाईँले? छैन। किन? यो देशप्रतिको जिम्मेवारी, यो देशप्रतिको इमान्दारिता हाम्रो पनि कर्तव्य हो। यो चाहिँ सासूसँग झगडा परेर माइती हिँड्या बुहारी जस्तो ढुङ्गा भेटियो ठेस लाग्यो ढुङ्गालाई गाली गर्ने, कुकुर भेटियो कुकुरलाई गाली गर्ने, बुङ्गुर छोइयो बुङ्गुरलाई, यो रिस उठेर हिँड्या होइन। मान्छेले के बुझेका छन् भने यिनीहरू भाग्न पाएर ठुसिएर हिँड्यान्। दलितहरूको आन्दोलन ठुसियाहरूको आन्दोलन होइन। जनताहरूलाई भोलि मैले भने मधेसीहरूलाई दबाएर राखेँ, मधेसीहरूले देखायो नि, थारूलाई दबाएर राखेँ, थारूहरूले देखायो नि, अहिले जनजातिहरूलाई के अरे पूर्वमा दबाइरहेको छन्, जनजातिले देखाइदिएको छ नि ठाउँको ठाउँमा। अब दलितको पालो।
मन्त्री र एउटा गृहमन्त्रीको विरोध गर्नका लागि जातीय मुद्दा उठायो भन्ने एउटा आरोप छ। किनभने यो त पहिल्यै घटेको 4 वर्ष पछि घटना हो, पहिल्यै किन उठाउनु भएन भन्ने खालको एउटा सत्ता पक्षको एउटा विरोध गर्नका लागि जातीय मुद्दा उठाएको भन्ने तपाईँमाथि आरोप
हो। तपाईँले भनेको जस्तो त्यति बेला पनि मलाई गृहमन्त्रीले जाजरकोट जान दिएका थिएनन्। मेरो त्यति बेलाको गृहमन्त्री रामबहादुर बादलसँग पनि परिसकेको थियो। रबड नामाका मान्छेहरूसँग यो गृहमन्त्रीसँग मेरो त्यति मिलिरहेको छैन। फेरि यो त्यति बेला पनि यिनै केपी ओली प्रधानमन्त्री थिए। फेरि खोइ यो खबाट नाम आउनु पर्ने मान्छे अहिले पनि गृहमन्त्री, मेरो नाम राशि त एउटै हो तर मिल्नुपर्ने हो। त्यति बेला पनि यिनै खड्गप्रसाद ओली प्रधानमन्त्री थिए, रामबहादुर थापा गृहमन्त्री थिए त्यति बेला पनि। त्यति बेला पनि हामीले मुद्दा, त्यति बेला चाहिँ कोरोनाको समय थियो र यति चर्चा, यति त्यो मुद्दाले यति त्यो एउटा साइडमा भएको कारणले, यो हाइवेमा नभएको कारणले गर्दाखेरि त्यो मुद्दा अलिक पर साइडमा लाग्यो। हामीले त्यति बेलाको मुद्दा पनि ज्यान दाउमा राखेर लडेका थियौँ। मान्छे त्यति बेला मुखको मास्क खोल्न डराएको बेलामा मुखको मास्क खोल्न हामी त्यति बेला तयार भएको थियौँ। अहिले त सबै मान्छेहरूलाई सजिलो छ अहिले बजारमा, त्यति बेला सहज थिएन। किन? कोरोनाले मान्छेको चाहिँ लासका लास परेको बेलामा ती दुई चारजना दलितका बच्चाहरू मर्दैमा चाहिँ यो समाज चाहिँ तर्सिनेवाला भड्किनेवाला थिएन। त्यसैले तपाईँले अहिले भनेको जस्तो परिस्थिति के हो भने मान्छे सरकारको विरुद्ध, अब संरचनाको नेतृत्व नै सरकारले गरेको छ त, सारा कुराको यो सारा व्यवस्था नियम हामीले सरकारको विरुद्ध हामी कहीँ कुनै दिन मैले त्यो नागरिकता बोक्दैन भनेर च्यातेको अराजक काम गरेर देख्नुभयो तपाईँले? माइतीघर मण्डलामा मैले एक दिन आगो सल्काएको देख्नुभयो तपाईँले? मैले जे गरेँ आफ्नै हातखुट्टा निल लगाएर बाँधेँ। म नागरिकता तैँले दिएको नागरिकता लिन्न भने म नागरिकता आगो लाउन पनि सक्थेँ। कुनै दिन संविधान च्यात्या देख्नु भएको छ तपाईँले? कुनै दिन देशको झन्डा जलाएको देख्नु भएको छ तपाईँले? छैन। किन? यो देशप्रतिको जिम्मेवारी, यो देशप्रतिको इमान्दारिता हाम्रो पनि कर्तव्य हो। देश समाज भड्किन नदिनु हाम्रो पनि कर्तव्य हो। तर अहिलेको परिस्थिति के हो भने मैले आजको मितिमा केपी ओलीलाई गाली गरिनँ। किन गरिनँ भने जसको संलग्नता पुष्टि भइसकेको छ यो कुरामा पनि यस्तो चाहिँ ढाकछोप गर्ने विषय हुन्छ। यसमा आजको मितिमा दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ, दलितलाई हत्या गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ, यसलाई छोड्ने कि नछोड्ने, समाउने कि थुन्ने भन्ने पनि छलफलको विषय हो। लाज मानेर घुँडा टेकेर मुखले टोपीले मुख छोपेर यस्तो जातीय अपराध, यो बलात्कारभन्दा ठुलो मुद्दा हो रमेश लेखकलाई लागेको मुद्दा। यो हत्याभन्दा मान्छे हत्याभन्दा मान्छेले मान्छेलाई उस्तै अनुहार भएको योग्यता विज्ञता क्षमता भएको तपाईँले मलाई विभेद के आधारमा गर्दै हुनुहुन्छ?
उस्तै मान्छेलाई उस्तै मान्छेले गर्ने विभेद पनि यो संसारमा, यो भन्नुहोस् त, यसो सम्झिनुहोस् त, यो अलिअलि हल्का फुल्का सम्झिँदा चाहिँ यो केही हुन्न, तर भोग्नेलाई चाहिँ बडो पिर हुन्छ। म अछुत भएर बाँचेको छु सर आजको समाजमा। यसमा मनोजजी, हामी हिजोदेखि एउटै पत्रकारिता एउटै फिल्डबाट आयौँ, तर आज म आजको समयमा हामीसँग समय पढेका साथीहरू अहिले सब सहायक सिडिओहरू छन्, सबै इन्सपेक्टर छन्, तर के कारणले म अछुत भयो यो समाजमा? तर आज म मेरो योग्यता देखाउन पाइनँ, म मेरो विज्ञता देखाउन पाइनँ। रेडियो टेलिभिजनको एउटा पत्रकार बन्छु भनेर आएको मान्छे, क्यामेरा खिच्न आएको मान्छे आज पाखुरा खिच्नुपर्ने परिस्थिति यो समाजले ल्याएको होइन। मेरो पनि त रहर थियो, मेरो पनि सपना थियो, तर सपना ध्वस्त पारेर आगो लागेर आज यो हिँड्नुपर्ने बाध्यता यो राज्यले निर्माण गरे होइन। मान्छे किन लडेको छ, ज्यान छोडेर किन लडेको छ भन्दा किन मेरो जिन्दगी ध्वस्त भएको छ यसमा, मेरा सपनाहरू ध्वस्त भएको छ यसमा। यही काम मैले अरू पनि गर्न सक्थेँ। लड्दा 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 हिजोका कालो मान्छे आज कालो भइसक्यो म यहाँ। मेरो अनुहारै यस्तो कालो त यस्तो त होइन नि त। यो त रिसाउँदा रिसाउँदा अनुहारै त्यो रिसा जस्तो भइसक्यो बिचरा। कहिलेकाहीँ यसो हेर्दा म साँच्चै यस्तो हो त, परिस्थितिले यो ठाउँमा त हामीलाई धकेलेर पठायो भने अब यहाँबाट फर्किने भन्ने हुन्छ त?
जस्तो तपाईँले अस्ति 45 दिनसम्म दलितलाई खोइ भन्दै एउटा आन्दोलन गर्नुभयो, पहिला तपाईँ एउटा व्यक्तिले सुरुवात गर्नुभएको थियो, पछि हजारौँ दलितहरू त्यहाँ समावेश भए।
हो,
45 दिनसम्म तपाईँको आन्दोलन चल्यो होइन? त्यो बेलामा तपाईँले 45 दिनसम्म आन्दोलन गर्दा स्थगित गर्नुभयो, फेरि तपाईँ अहिले आन्दोलन घोषणा गरिरहनु भएको छ 12 गते। केही कुरामा तपाईँले स्थगित गर्नुभयो र केही कुरामा सहमति मिलेन, फेरि तपाईँ आन्दोलन सुरु गर्दै हुनुहुन्छ।
दलितहरूको आन्दोलन नेपालको सबैभन्दा पुरानो आन्दोलन हो। 3 सालपछि नेपालमा सङ्गठित रूपमा आन्दोलन भएको छ भने 1996तिर पनि दलितहरूले आन्दोलन गरिसकेका थिए। भगत सर्वजितहरूले त्यति बेला राणाहरूले यो आन्दोलन कन्टिन्यू छ, यो एकछिन पज हुने, एकछिन रोकिने हो र यो आन्दोलन कन्टिन्यू हुने हो। हामीले उठाएका मुद्दाहरू पनि कन्टिन्यू छ। त्यति बेला पनि असोज 45 दिन हामीले सडकमा आन्दोलन गऱ्यौँ र त्यसपछि हामीले केही समयलाई स्थगित गरेका थियौँ। यो स्थगित मात्रै हो, यो निरन्तर रूपमा यो चलिरहने आन्दोलन हो। यो पनि अहिले पनि एउटा मात्र होइन। मैले फेरि पनि भने यसका समाजभित्र यो दबेर बसेका यी प्रत्येक कुरा उठ्ने। म तपाईँलाई अर्को एउटा खुलासा पनि गरिदिउँ पऱ्यो। यही सकिए लगतै यो मुद्दाको एउटा किनारा लागे लगतै त्यही सुदूरपश्चिम, यसलाई हाइलाइट बनाएर हाल्नुहोस्, त्यही सुदूरपश्चिमको बहालवाला अर्को जनप्रतिनिधिमाथि एक काङ्ग्रेसकै जनप्रतिनिधि हो फेरि, त्यसलाई पनि यही मुद्दा लाग्दैछ। फेरि अर्को तयारीमा छौँ, हामीसँग मुद्दाका फाइल छन्, मुद्दाका चाङ छन्, तर हामीले किन नउठाएको यो मुद्दा भन्दा यो गृहमन्त्रीको मुद्दा चाहिँ अहिले ओझेलमा पर्छ भनेर यो मुद्दाहरू नउठाएका हौँ। म यति कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु।
सर, त्यो तपाईँको अभियानमा हाम्रो साथ, समर्थन, सम्मान छँदैछ।
हामी
अघिदेखि मैले के सुनिरहेको छु भने काङ्ग्रेस नै यसको सम्पूर्ण भागीदार भन्नुभयो, बाँकी अरू नेपालका अरू ठुला ठुला मेन स्ट्रिमका राजनीति गरिरहेका पार्टीहरूलाई लान्छना नलगाएको, अरूलाई त तपाईँले पार्टी नै छैनन् भने जस्तो अरूको सरकार पनि त नेपालमा भइराख्यो, उनीहरूले सम्बोधन गरिदिएका थिए तपाईँको मुद्दा, अहिले नगरिदिए जस्तो एउटा मात्रै स्पेसिफिक पार्टीलाई इङ्गित गरिरहनु भएको छ नि, यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
तपाईँले भनेको जस्तो यसमा के हो भने जाजरकोटको घटना घट्यो, जनार्दन शर्मा गृहमन्त्रीले नवराजहरूको विरुद्धमा प्रतिक्रिया जनाए। त्यति बेला हामीले जनार्दन शर्माको विरुद्धमा सडकदेखि सदनसम्म प्रत्येक ठाउँमा यो कुराहरू उठेको थियो। मैले आज पनि फेरि भने यो घटना बेसको कुरा हो। यो चाहिँ सासूसँग झगडा परेर माइती हिँड्या बुहारी जस्तो ढुङ्गा भेटियो ठेस लाग्यो ढुङ्गालाई गाली गर्ने, कुकुर भेटियो कुकुरलाई गाली गर्ने, बुङ्गुर छोइयो बुङ्गुरलाई, यो रिस उठेर हिँड्या होइन। मान्छेले के बुझेका छन् भने यिनीहरू भाग्न पाएर ठुसिएर हिँड्यान्। दलितहरूको आन्दोलन ठुसियाहरूको आन्दोलन होइन के, रिसियाहरूको आन्दोलन। ए रिसिएर हिँड्या छ बजारमा त्यो बिचरा कराउँदै हिँड्या छ भने कराउँदै हिँड्या विषय हो यो, यो ठुसेर हिँड्ने विषय हो होइन। यो मुद्दामा आधारित मुद्दाहरू हो। केमा आधारित छ? तपाईँले गरेको अपराधको गल्ती त तपाईँको घरमा प्रहरीले तपाईँलाई हतगडी लाउने होला। तपाईँले जे कर्म गरिरहनु भएको छ आजको मितिमा दुईवटा कुराले काङ्ग्रेस यसमा जोडिन्छ क्या सर। एउटा कुरा, यो देशको सबैभन्दा पुरानो पार्टी को हो? काङ्ग्रेस हो। सबैभन्दा पुरानो बेलादेखि त्यति बेलाको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना त अस्ति 52मा बन्या, काङ्ग्रेसले मुक्ति सेना बनाएर त्यति बेलैबाट दलितहरूलाई लुट्न र चुस्न सुरु गरे हो के। यसलाई भन्नुपर्ने विषय आजको मितिमा दुईवटा कुरा हो। किन समाजवादको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। लोकतन्त्रको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। सबैभन्दा पुरानो रूपमा चाहिँ दलितहरूलाई कसले शोषण गरेर कसले दमन गरेर बसेको छ भने त्यो काङ्ग्रेसले गरेको छ। सबैभन्दा बढी दलितको ऋण तिर्न गुण तिर्न कोही बाँकी छ भने त्यो काङ्ग्रेस हो पनि। योभन्दा पहिला तपाईँले हेर्नु भने 45 दिनसम्म म केपी ओलीको विरुद्धमा बोलेँ पनि, त्यति बेला रमेश लेखक भेटिएको थिएन बाटोमा पनि। तपाईँको फ्लाइट कता हो भनेर अब उड्ने भन्दैमा चाहिँ जनकपुर जाने प्लेन ऊ माथि आकाशमा रनवे चाहिँ एउटै हुन्छ, आकाशमा पुगिसकेपछि जनकपुर जाने प्लेन यता जाला, नेपालगञ्ज जाने प्लेन यता जाला। 45 दिनको आन्दोलन हाम्रो सरकारसँग थियो, केपी ओलीसँग थियो। हिटलरभन्दा कोही पापी छन् भने त्यो केपी ओली हो भनेर हामीले भनेका थियौँ। आज हिटलरभन्दा कोही अपराधी हुन् भने त्यो गृहमन्त्री हो फेरि। यो पापी र अपराधीहरूको गठजोड हो फेरि यो। अझै त्यसलाई फेरि अझ भित्रै जानुभयो भने त फेरि त्यो पनि खुल्दै जान्छ फेरि। हिटलरभन्दा पापी केपी ओली, हिटलरभन्दा अपराधी कोही हो भने त्यो रमेश लेखकको कारण प्रस्ट्याउनुहोस् भनेर तपाईँले भन्नुभयो भने हिटलरले लाखौँ करोडौँ मान्छेहरू मारे, च्वाट्टै काटे, उसलाई शान्त भयो। तर हजारौँ मान्छेलाई दलित बनाएर तिनलाई पानी पनि छुन नदिएर, चुलो पनि छुन नदिएर त्यो समाजको नेतृत्व गरेर बसेका यी मान्छेहरू चाहिँ यो समाजको गृहमन्त्री हुन् भने अनि यिनीहरू तीभन्दा अझै बढी पापको भागीदार चाहिँ यिनीहरू हुनुपर्छ। त्यसैले गर्दा अब यसलाई छोटो गरौँ।
जस्तो खगेन्द्र सर 45 दिनको आन्दोलन गर्दाखेरि तपाईँको त्यतिखेर एउटा शरीरमा एउटा मेल बाँधेर जुन खालको एउटा शान्तिपूर्ण थियो होइन, त्यो स्थगित भयो। अब तपाईँ अर्को दोस्रो आन्दोलन गर्दै हुनुहुन्छ, अबको आन्दोलन कस्तो हुन्छ? पहिला चाहिँ शान्तिपूर्ण हुन्छ अथवा फरक हुन्छ, के हुन्छ?
होइन, मैले फेरि पनि भने स्वभावले एउटा सन्यास लिएर हिँडेको एउटा सन्यासी हुनुको नाताले म मान्छे मार्ने त के, माछा मार्ने माखा मार्ने कुरामा पनि विश्वास गर्दैन। मेरो कोठाभित्र मच्छर आएको छ भने पनि लिएर म बाहिरपट्टि राखिदिन्छु। स्वभावले मैले फेरि पनि भने व्यक्तिगत रूपमा म मान्छे मार्ने कुरामा म विश्वास गर्दिनँ। आजसम्म मैले कसैलाई एक झापड यसरी हिर्काएको छैन। तर के हो भन्दाखेरि मुद्दाको छलफल गरौँ भने हो क्या हामीले त। तर लडौँ भन्दै गर्दाखेरि यसो भन्छन् भने फेरि नै हुन्न भन्ने चाहिँ हामीले फेरि हात जोडेर तपस्या गरेर माला उनेर बस्ने भन्ने हुँदैन। त्यसैले गर्दाखेरि के हो भने आन्दोलन सशक्त ढङ्गले जान्छ। जनताहरूलाई भोलि मैले भने मधेसीहरूलाई दबाएर राखेँ, मधेसीहरूले देखायो नि, थारूलाई दबाएर राखेँ, थारूहरूले देखायो नि, अहिले जनजातिहरूलाई के अरे पूर्वमा दबाइरहेको छन्, जनजातिले देखाइदिएको छ नि ठाउँको ठाउँमा। अब दलितको पालो, अब दलितको पालो सबैभन्दा पितमा रहेको अब चाहिँ घोप्टिन्छ। अब यसो हुँदाखेरि यो चाहिँ सबैभन्दा तलको पालो। त्यसैले गर्दा के हो भने गम्भीर ढङ्गले मुद्दाहरू उठेको छ, सशक्त ढङ्गले अगाडि जान्छ। हामी त्यो अस्तिसम्म म एकोहोरी थिएँ, एकोहोरो भनिरहेको थिएँ, अहिले गृहले दोहोरी फर्काएपछि अब दोहोरी सुरु हुन्छ, अब सुन्छ सुरु हो। मैले फेरि पनि भने यसमा चाहिँ मलाई पनि बडो धन्यवाद लागेको विषय चाहिँ के हो भने अस्तिसम्म म एकोहोरो बोलेको थिएँ, यिनीहरूले केही सुने नसुने गरेको थिएँ। आज काङ्ग्रेसका फुस्टाहरू यति धेरै ए आरजु देउबा समर्थक ग्रुपबाट आइरहेछ, नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो ग्रुपबाट चाहिँ मेरो फोटो चाहिँ सेयर भइरहेछ भन्दा यी सामन्तीहरू चाहिँ यस्तो लाजा मर्नु मुद्दामा पनि हाँसी हाँसी कसरी सेयर गर्न सकिया होला नि फेरि यो फुस्टाहरूलाई देखेर। जातीय विभेद भएको छ, जातीय अपराध भएको छ, अनि यस्ता पनि आरजु देउबा भाउजू समर्थक ग्रुपबाट आइरहेछ, रमेश लेखक समर्थक ग्रुप भनेर आइरहेछ, रमेश लेखक सचिवालयबाट आइरहेछ। कस्ता फुस्टा गोबर खानेहरू सचिवालयमा बसिआउँ, आफ्नै गृहमन्त्रीलाई पचापच गाली गरेको छ, त्यो भिडियो चाहिँ सेयर गरेका छन् फेरि। यो कहिलेकाहीँ उल्टो बुद्धि लाग्यो, कुबुद्धि लाग्यो भने यही पनि यो कसलाई गाली गरेको छ भन्ने कम्ती बुझ्न पर्दैन। त्यो लेख्ने पत्रकारले, म एउटा 16 वर्षदेखि पत्रकारिता गरेको एउटा पत्रकार हुनुको नाताले कम्तीमा चाहिँ सुनाउनु नहुने कुरालाई चाहिँ केही न केही दिनपर्छ नि, त्यहाँ केही न केही त्यसो यहाँ यसो छ भने इसारा गर्ने हो पत्रकारले, जे देखाएको छ त्यही घोप्ट्याइदिने भए किन पत्रकारिता गर्ने फेरि, होइन? त्यसैले गर्दाखेरि के हो भने मजबुत ढङ्गले मुद्दा उठ्छ, हामीलाई केही पनि घाटा छैन। यिनीहरू जति खुइलिँदै जान्छन्, मैले अहिले पनि भनेको थिएँ, मेरो यसो गरे फोटो हाल्नु होला, अलिकता फोटोसपबाट भने गृहमन्त्रीको यसो अलि टाउको नुङ्गा फोटो हाल्नु होला, के के अडियो हाल्नुपर्छ हाल्नुहोस् फेरि यसमा। मैले कहाँ दिनु, यो पनि गोप्य कुरा हो फेरि, यसलाई पनि फेरि गोप्य ढङ्गले रेकर्ड गरेर गोप्य ढङ्गले सार्वजनिक गर्नु होला, फोटो चाहिँ हाल्नुहोस् फेरि। तर मेरो समाचार लेख्नुहोस्, मेरो समाचार हाल्नुहोस्, तर गृहमन्त्रीसँग चाहिँ मेरो फोटो जोडिएर आउनुपर्छ। किन? भोलि समाजले हेर्नु पर्यो यसको फोटो गृहमन्त्रीसँग किन जोडिएको छ, एउटा दलित छुन नपाएका मान्छेहरू यसरी फोटो किन जोडिएर आएको छ यसको भन्दाखेरि ए मुद्दा त यो रहेछ नि। मैले भने फेरि पनि मलाई जे मुद्दा यिनीहरूले मलाई थुन्छन्, अघि मलाई बाटोमा हिँड्दा एउटा साथी हुन एकजना पत्रकार हुन तपाईँलाई थुन्न त थुन्छन् यार भन्यो, तँलाई समाउनु त समाउँछन् यार भन्यो भने मैले भने ठिक छ भाइ, तिमीले समाए के हुन्छ कति दिन, होइन भने नै सुन्नु न, चुक्ने र झुक्ने भन्ने केही पनि, मैले भने मलाई यसमा केही पनि छैन।
होइन, तपाईँलाई समाउन त समाउने, तर तपाईँ चुकेको दिन चाहिँ समाउने।
मैले भने तिमी समाऊ, अब सुन्नुहोस् फेरि समाउने कुरा पनि यो क्लियर कुरा, तिमीले समाए कति दिन, रमेश लेखकले खगेन्द्र सुनारलाई समाए कति दिन, तर खगेन्द्र सुनारहरूले रमेश लेखकलाई समाए भने कति दिन नि फेरि, रमेश लेखकहरूले दलितलाई मुद्दा लगाए कति दिन, दलितले दलितको मुद्दा उठाएर समाए काङ्ग्रेसलाई भने कति दिन फेरि, कसको आयु कति फेरि, ल हेरौँ न त।
जुन दिन सिङ्गल मिस्टेक गर्नुहुन्छ तपाईँ।
दलितले काङ्ग्रेसलाई समायो भने के हुन्छ, काङ्ग्रेसले दलितलाई समायो भने के हुन्छ, ल समाउँ न त बजारमा समाउँ, के समाउने, कठालो समाउने, हातमा समाउने, खुट्टामा समाउने। हिजोसम्म दलितहरू खुट्टा समाएर लागेको थियो, अब कठालो समाउँछन् दलितहरू। मैले भने मलाई केही फरक पर्दैन, जे मुद्दा लगाऊ के मलाई आजको मितिमा जस्तो मुद्दा लगाए पनि गोली हान्यो मलाई, मैले भने म माथि हुने कुनै पनि दमनको जिम्मा आजको मितिमा रमेश लेखकको हो। मलाई जे गरे पनि भोग्नु पर्ने तिनले नै हो। फेरि क्लियर छ यो कुरामा, यो पनि गोप्य कुरा हो। फेरि मान्छेले यति कुरा मैले भित्र भने अब ए यसले चाहिँ जे भए पनि यसो भन्ने थियो, यो पनि गोप्य कुरालाई भनिदिनुहोस् फेरि त्यो गृहमन्त्रीलाई रिपोर्टिङ गरिदिनुहोस् आजको मितिमा। त्यसैले मैले फेरि पनि भने यहाँ हक पनि पर्ने, यसमा चाहिँ कहीँ कतै भाग्नुपर्ने, म त हेर्नुहोस् तपाईँलाई भन्यो भने म चारैतिरबाट क्लियर भएर लागेँ यो मुद्दामा। यतिमा पछाडि सर्ने कि नसर्ने, यतिमा के गर्ने, यसमा केही पनि हुँदैन सम्झौता। मलाई
मेरो अन्तिम प्रश्न छ तपाईँलाई, 45 दिनसम्म तपाईँको आन्दोलन चलिरहँदाखेरि नेपालको चर्चित जो कलाकारहरू हुनुहुन्छ दलितको बारेमा बोल्नुहुन्छ, तपाईँको आन्दोलनमा उहाँहरूको सहभागिता देखिन, तपाईँले उहाँहरूसँग सहकार्य नगर्नु भएको अथवा उहाँहरू नआउनु भएको, धेरै चर्चित कलाकार भनौँ चर्चित व्यक्तित्वहरू तपाईँको आन्दोलनमा देखिन। हामीले डे वानदेखि 45 दिनसम्म तपाईँको आन्दोलन हामीले हेरिरहेको थियौँ।
खासमा के हो सहकार्य भएको?
होइन, यता यस्तो पनि छ, एउटा कलाकार किन आउनु भएन भन्दा गर्दा त्यो कुनै साङ्गीतिक कार्यक्रम थिएन कलाकारको सन्दर्भमा।
यो त हेमन्त कान्छाको थियो,
होइन न, ठिक छ, केही पनि मैले यही पनि भने पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो कुनै साङ्गीतिक कार्यक्रम हुन्थ्यो भने कलाकारको उपस्थितिलाई एउटा ढङ्गबाट हेरिन्थ्यो। दोस्रो कुरा, तपाईँले कुन कलाकारलाई भन्नुभयो ठ्याक्कै त्यो थाहा भएन, तर हेमन्त कान्छा रसाइलीहरू जस्ता मान्छेहरूले गएर सारङ्गी पनि त्यही मञ्चबाट रेडेका हुन्। हामीसँग समय थोरै थियो, एक वा दुईजनाको प्रस्तुति हुने भएको हुनाले कलाकारहरू सबै पक्षमा हुनुहुन्छ। हिजो खेम सेन्चुरीले बोलेको भोइस अफ नेपालमा सुन्नुभयो होला, मैले कामी दाईको छोरो किन गीत गाएँ भनेर। यस कुमारहरूले त्यति बेला म आफ्नो आँगनमा इनार बनाउँछु भनेर लागे, राजु परियारले त्यति बेला मलाई सुनपानीले छर्क मायालु भनेर गीत गाए, कुलेन्द्र विकले गीत गाए।
उहाँहरूले साथ दिनु पर्थेन नि तपाईँ।
त्यसैले होइन यस्तो छ, साथ मैले भने साथ नदिएको भए म किन लाग्थ्यो होला। मलाई आजको मितिमा म तपाईँलाई साँच्चीकै भन्ने हो भने यदि दलितले साथ दिन्थेन भने हामीमा यो आँट आउँथेन, हामीले उठाएको मुद्दा सत्य हुन्थेन र दलित इसाराले भए पनि दिया होला नि, दिनुपर्ने कुरा। दलितकै सांसदहरूले नै भित्रबाट भने होला नि, मैले अहिले बोल्न मिल्दैन भाइ तैँले बोल भने त होला नि। प्रहरीभित्र ड्युटी गर्दै गरेका 20,000 दलितका सिपाहीले पनि भने होला नि, दाइ आज हाम्रो हातमा बन्दुक छ बोल त भने होला नि। प्रत्येक दलितको यसमा एकमत, म त दलित मात्र होइन फेरि यहाँका सबै क्यामेराम्यान साथीहरू सबै दलित हुनुहुन्न। तपाईँले पनि यो मुद्दामा रातभरि अध्ययन गर्नुभएको छ, किन? तपाईँले एउटा भ्युजको मात्रै तपाईँलाई अपेक्षा होइन, यो समाजलाई कता लिने भन्ने जिम्मेवारी पनि त तपाईँको हातको कुरा हो।
हामीले डे वानदेखि 45 दिनसम्म रिपोर्टिङ गरेका छौँ।
यस मैले फेरि पनि भने यहाँको प्रत्येक गैर दलितले यसलाई पनि साथ दिएको छ। गैर दलित त्यसकारण मैले के हो भने कुनै दिन पनि यहाँको पत्रकार गैर दलित हाम्रो दुश्मन हुन सक्दैन। मलाई के थाहा छ भने आजका जिउँदो बाहुन छेत्रीले यो जात बनाएको होइन, यो रमेश लेखकले पनि जात बनाएको होइन। तर मलाई पिर के छ भने हिजो जङ्गबहादुर जस्ता गलत मान्छेहरूले बनाएको जातलाई आज आइफोन 16 प्रो म्याक्स एआई सिस्टम बोकेर बसेका गैर दलितले किन मजबुत बनाएका छन्, यो मात्रै पिर हो मलाई। तिनीहरूले किन यसलाई कन्टिन्युटी दिइरहेका छन्? बस यति कुरा तपाईँहरू बिचमा राखेँ। अब तपाईँहरूलाई फेरि पनि भने अलिकता म तपाईँलाई थोरै आउनुहोस् त, आउनुहोस् भाइ थोरै, म तपाईँलाई होइन थोरै पनि उसमा आजभन्दा म तपाईँलाई थोरै भने अब यो दलितहरू यो ढङ्गबाट काठमाडौँ जम्मा हुने तयारी भइरहेको अर्को मुद्दा चाहिँ के हो भने आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा यो सन्तबहादुर नेपाली सन्तबहादुर दमाई नाम गरेको उहाँ भाइले अन्तर्जातको ठकुरीको छोरीसँग चाहिँ बिहे गरेको कारणले उहाँको बाउको हात खुट्टा काटेर भैँसी काटे चाहिँ गोरु काटे चाहिँ हत्या गरेर फालिएको थियो।
सर, अघि तपाईँले कोट्याउनु भएको छ, उहाँको इस्यु के हो? उहाँको इस्यु।